पुस्तक मेला 2024 समारोहका प्रमुख अतिथि तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्रीमान अन्जुल चौहानज्यू, हामी माझ उपस्थित हुनुहुन्छ जीटीएका डेपुटी चिफ एक्जिक्युटिभ तथा यस विभागका प्रभारी श्रीमान सञ्चवीर लिम्बूज्यू, सुब्बाज्यू। हामी माझ हुनुहुन्छ दिपेन ठाकुरज्यू, दार्जिलिङ नगरपालिका अध्यक्ष। यसरी नै हुनुहुन्छ सभासदद्वय विनिता खम्बु राई बहिनी अनि हाम्रा वीरे राईज्यू। मेरा सहकर्मी एक्जिक्युटिभ डाइरेक्टर भास्कर मोक्तान, डिएलओ अमृत योन्जन अनि उहाँका सम्पूर्ण लाइब्रेरीका स्टाफ्स एन्ड टिम, डिएमइओ सोनाम बहिनी, साथसाथै आज यहाँ उपस्थित हुनुहुने हाम्रा विशिष्ट अतिथिगण, विभिन्न जग्गाबाट आउनुभएका साहित्यप्रेमी, साहित्यविद, शिक्षाविद अनि विभिन्न लाइब्रेरीका म्यानेजिङ कमिटीका हाम्रा पोर्टफोलियो मेम्बर्स, पदाधिकारीगण अनि शिक्षाप्रेमी, पुस्तकप्रेमी जनगण, सबै सबैलाई आफ्नो सम्बोधनमा राख्दै दुई शब्द राख्न गइरहेछु। धेरै वर्षपछि यो प्रेक्षागृह क्यापिटल हलमा प्रवेश गरियो अनि पुरानो यादहरू अलिक ताजा भएको जस्तै भयो। स्कुल कलेज पढ्दाखेरिको हाम्रो सबसे फेभरेट जग्गा भनौँ न, सबसे मनपर्ने जग्गा, पस्नु मन लागिरहने तर पैसा चाहिँ नभइरहेको गोजीमा हो, पस्ने इच्छा चाहिँ भइरहेको, अनि बाटोमा रोक्ने त्यसै पस्नु खोज्दाखेरि, अनि सिनेमा हुँदै गर्दा गर्दाखेरि लास्ट लास्टमा 15-20 मिनट मात्रै सिनेमा हुँदा चाहिँ पस्नु दिन्थ्यो नि त, त्यति बेला त्यति गेटमा मान्छे हुँदैन थियो, त्यति बेला पस्ने, त्यो सबै यादहरू आयो। त्यतिको मनोरञ्जन जुन समयमा यो हलले दिएको थियो या त्यतिको जुन चाहिँ यसको गरिमा थियो, त्यो अहिले पनि काहीँ न काहीँ यो हलले हामीलाई काहीँ न काहीँ सेवा पुऱ्याइरहेछ अनि यो हलले हामीलाई एउटा शुभ कार्यमा साथ दिइरहेछ र यो हलले यसरी नै दिइरहोस् अनि यो हल सधैँ दार्जिलिङको मानचित्रमा बसोस् अनि मानिसलाई सेवा पुऱ्याइरहोस् भन्ने आशा राख्दछु। र आजको यस कार्यक्रममा फर्केर आउँदाखेरि अब पुस्तक मेला भन्ने बित्तिकै लर्निङको कुरा हुन्छ। लर्निङ भनेपछि अब हामी जीवनमा त मान्छेको जीवन नै लर्निङ हो, लर्निङ प्रोसेसै हो। जिन्दगीभर त हामीले सिकि नै राखेको हुन्छ। अहिले यत्रो उमेर पुग्यो, अहिले पनि कतिवटा काम कहिले सिक्ने भन्छ। म आफूलाई सोध्छु, मैले सिक्नु चाहिँ कहिले सिक्ने, म त खै अब यत्रो बुढो भएर पनि सिकि नै रहेको छु। तर कुनै पनि समयमा सिकि नै रहनुपर्ने छ, पर्फेक्ट कहिले पनि मान्छे हुँदैन। त्यसले गर्दाखेरि लर्निङ भन्ने कुरा पनि कहिले पनि छ। हाम्रोमा छ नि, हाम्रो त पढिसक्यो, ठुलोले पढिसक्यो, अब ग्रेजुएट गर्ने बित्तिकै पढिसक्छ हाम्रो त, हो पढिसक्यो अरे। अब सानोको पनि 2 वर्ष छ, त्यहाँदेखि उसले पनि पढिसक्छ, त्यस्तो खालके हाम्रो समाज हो है। तर एक्चुली भन्दाखेरि पढिसक्नु र लर्निङ भन्ने कहिले पनि नसकिने कुरा हो। किन हामीले जिन्दगीमा 70 वर्ष पुगेर 80 वर्ष पुगेर पनि मान्छे भुल गर्छ, अनि जुन भुल पहिले 40 वर्षमा गरेको थियो त्यही भुल उसले 70मा पनि दोहोऱ्याइरहेको हुन्छ। मतलब लर्निङ प्रोसेस त्यो हो। र हामीले आफूले गरेको कुरा पनि हामीबाट सिक्दैनौँ पनि, या हामीले अनेक समय बिर्सी पठाउँछौँ। र त्यसले गर्दा चाहिँ यो पुस्तक मेलाको यो इम्पोर्टेन्स त्यहाँ आउँछ कि learning is a continuous process। यो प्रोसेसमा हामीले अगाडि बढिरहनुपर्छ, हामीलाई यहाँ सुविधा हुन्छ। र त्यसले गर्दाखेरि आजको दिनमा हामीले यो लाइब्रेरीको यो प्रोग्राम गरिरहेका छौँ। हुन त अब अहिलेको जमानामा यो इन्टरनेट उयोले गर्दाखेरि पढाइको किताबको महत्त्व या पढ्ने यो प्रचलन अलिकति कम्ती भएको जस्तो लाग्छ। बेसी जस्तो मान्छेहरू अडियो भिजुअलपट्टि गयो, ई बुक्सपट्टि पनि जाँदैछ नानीहरू। अन्त त्यसले गर्दाखेरि बुक पढ्ने उयो अलिकति कम्ती भएको छ, प्रवृत्ति कम्ती भएर गयो। आज हामी स्कुल कलेजतिर पनि देख्छौँ, मेरो आफ्नै छोरीछोरीलाई पनि हेर्छु, पढ्छ, याद पनि गर्छ, सुनाउँछ पनि बाबुआमालाई। तर जब स्कुलमा हामी जान्छौँ, जब ग्रेड हेर्छौँ, ग्रेड त्यतिको आउँदैन। किन आउँदैन? लेख्दैन। आजकलको नानीहरूले लेख्ने चलन अझै घटेको छ, अल्छे हुँदै गएको छ। अब हुनु पनि सिस्टम पनि त्यस्तै आउँदैछ, मैले भनेको पटक्कै कम्प्युटरमा लेखिन थालेको छ आजकल। मैले हातले ह्यान्डराइटिङ लेखेँ भने त्यसलाई टेक्स्टमा कन्भर्ट हुन्छ, मैले बोल्यो भने पनि त्यो टेक्स्टमा कन्भर्ट हुन्छ। त्यसले गर्दा अब यो अहिलेको यो नयाँ युगमा जुन चाहिँ प्रकारको डिजिटल युग आयो, त्यसमा पढ्ने लेख्ने सबै कुरै डिजिटाइज भएर गएर होला, अहिलेको नानीहरूमा लेख्ने प्रवृत्ति छैन। हाम्रो टाइममा त ज्ञानी केटाहरूको हातमा ठेला बसिरहेको हुन्थ्यो क्या। मेरो चाहिँ कहिले पनि बसेन, म त्यस्तो ज्ञानी थिइनँ, तर ठेला बस्थ्यो। ठेला बस्नुको मतलब नै र चस्मा लाउनुको मतलब चाहिँ हाम्रो टाइममा चाहिँ ज्ञानी केटा है, त्यस्तो थियो। किनभने हुनु पनि लेख्नु पर्थ्यो नि त पुरै। अब टिचरले कस्तो त लेखाउँथ्यो, लेखाउनु क्लास जानु भनेको त्यो त नोट्स बसिहाल्नु पऱ्यो। अब अहिलेको स्कुलको नानीहरू चिटिक्कै हुन्छ, टेबल पनि खाली हुन्छ, ठुलो अफिसरको टेबल जस्तो क्या, स्टुडेन्टको टेबल त्यस्तो नहुनु पर्ने हो नि, चिटिक्कै हुन्छ क्या। लेख्ने केही छ कामै छैन। स्कुलतिर पनि पढाइहरू त्यस्तै खालको छ, एक्टिभिटी बेस्ड पढाइ छ, अनि पुरा प्र्याक्टिकल बेस्ड पढाइ छ। हाम्रो जस्तो ठेली ठेली लेख्नु पर्दैन। त त्यसले गर्दा होला बिस्तारै बिस्तारै यो लेख्ने चलन पनि कम्ती भएर गयो। अहिले कम्प्युटर ट्याब्लेटहरू निक्लिँदै जाँदैछ, त्यसले गर्दाखेरि नानीमा लेख्ने प्रवृत्ति कम्ती भयो। अब मेरो नानीहरूले मैले हेरेको पढेर त पुरै गयो नि, तर स्कुलमा त लेखिदिएन रहेछ, आधी आधी पो लेखिदिएछ, 2 लाइन 3 लाइन मात्रै लेखिदिएछ। That means त्यसले मार्क्स कम्ती पायो। अब टिचरले भन्छ उसलाई सबै याद छ तर उसले लेख्दैन, अब के चाहिँ गर्नु? त्यो एउटा अद्भुत समस्या छ। अब नानीलाई सबै याद छ, उसले भन, उसलाई क्वेसन सोध, उसले प्रायः सबै एन्सर गरिदिन्छ, तर लेख्नु लगाऊ 2 लाइनदेखि लेख्नु चाहँदैन। त्यो एउटा अद्भुत समस्याहरू हुँदै गइरहेछ। अन्त त्यो सबै समस्याहरू पनि अब यो र यो लाइब्रेरी हाम्रो यो पुस्तक मेलाबाट चाहिँ हामीले त्योलाई जगाउनु खोजेको। किताब पहिला पहिला हामी स्कुलमा पढ्दाखेरि पहिला स्कुल सेसनको प्रथम एक महिना चाहिँ मजा लाग्थ्यो, नयाँ नयाँ किताब पाइन्थ्यो है, खोबर कभर लाएर खोबर लाएर मजा कतै पढ्ला जस्तो क्या, कति नै पढ्ला जस्तो टक्कै राख्थ्यो चिटिक्कै। स्कुल जाने दिन पनि खुसी, ब्याग पनि भरेर एकदम ब्याग चटक्कै भोलि स्कुल छ अहिले नै रुटिनहरू मिलाएर किताब खोल्थ्यो, 2 लाइन पढ्यो, त्यहाँदेखि यसो सुँघ्थ्यो क्या, मजा लाग्थ्यो सुँघ्नु त। नयाँ किताब तपाईँहरूलाई याद छैन, मिठो गनाउँछ नि, चिटिक्कै हो गनाउँथ्यो। त्यस्तो अब हुन्छ, वर्ष पछि चाहिँ कति खोल्छ याद छैन, तर त्यो चाहिँ के भने एट्याचमेन्ट, किताबसँग एउटा एट्याचमेन्ट। किताब भन्ने कुरो त एउटा कम्पेनियन हो नि त, एउटा साथी हो नि त। पहिलाको मान्छेहरूले त कतै हिँड्नु जाँदाखेरि त किताब ब्यागमा राख्थ्यो नि त, अहिले हामी मोबाइल राख्छौँ, तर त्यति बेला चाहिँ अब किताब राख्थ्यौँ, किनभने त्यति बेला मोबाइल सोबाइल केही पनि थिएन। र त्यो बानी चाहिँ फेरि फर्काएर ल्याउनु पऱ्यो, किन मोबाइल पनि राख तर किताब राख्दा चाहिँ के असुविधा छ, किताब पनि राख न, बुक पनि पढ न। बुक पढ्दाखेरि बुकसँग जुन चाहिँ रिलेट हुन्छ, बुक जुन चाहिँ एउटा तिम्रो साथीको रूपमा काम गर्छ, अनि बुक पढ्दा जे मजा आउँछ जस्तो प्रकारले पढ्दा, किन ई बुक पढ्दा त्यति मजा आउँदैन नि त, you cannot relate, आफूलाई उसँग रिलेट गर्नु सकिँदैन नि त। त्यो किताबमा ई बुकमा पढ्दाखेरि जतिको बुक पढ्दा मजा आउँछ त्यो आउँदैन। त्यसले गर्दा त्यसलाई फर्काइ ल्याउनु त्यो कहीँ न कहीँ हराउँदै जाँदैछ यो डिजिटल युगले गर्दा। र मलाई त्यो युगहरूको पुरा दिनहरू याद आउँछ र त्यो कुराहरू अहिलेको नानीहरूमा पनि आओस् होइन। त्यो पुरानो पुस्तक पढ्ने, किताब पढेर पढ्ने, किताब लिएर हिँड्ने, किताब पढेर आफै लिएर हिँड्ने, घरमा पनि किताब पढ्ने बानी गर्ने। फ्री टाइममा मोबाइल त हेर्छु हेर्छु, तर फ्री टाइममा किताब पनि पढ्नु पऱ्यो नि त। पहिलाको टाइममा त मान्छेले फ्री टाइममा खालि किताब पनि त पढ्थ्यो, किताब पढ्थ्यो, टाइम पास फेरि कुनै काम गर्थ्यो। अहिलेको टाइममा फ्री हुने बित्तिकै हामी पनि त्यस्तै भएको छौँ, फ्री हुने बित्तिकै त मोबाइल पक्रि त हाल्यो, त्यस्तै छ अहिले है। फेरि मोबाइल राख्यो, फेरि अरू काम गऱ्यो, एकछिन 5 मिनट टाइम पायो भने फेरि मोबाइल त छँदैछ। त त्यो टाइम चाहिँ टाइम टु टाइम चाहिँ त्यो मोबाइललाई साइड राखेर किताब पढ्ने पनि बानी गर्नुपर्छ भन्ने सन्देश चाहिँ हामीले पुस्तक मेलाबाट दिनु चाहेको।
सञ्जयवीर सर अनि अन्य उपस्थित अतिथिहरूलाई पनि अघि आइदिन हुन आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यो 5 दिवसीय पुस्तक मेला आगामी 27 नोभेम्बर 2024 सम्म क्यापिटलको यस परिसरमा चल्नेछ र यहाँलाई प्रत्येक दिन आइदिने म आग्रह गर्छु। र आज अति नै महत्त्वपूर्ण दिन पनि छ हामी समक्ष। आज भगवान श्री सत्य साई बाबाको 99औं जन्मदिवस पनि रहेको छ। आज 23 नोभेम्बर हामी कहिले पनि भुल्दैनौँ र तपाईँहरू सबैलाई भगवान श्री सत्य साई बाबाको यस 99औं जन्म जयन्तीको पनि हार्दिक शुभकामना व्यक्त गर्दै र अहिलेलाई हामी एउटा स्मारिका विमोचन गर्न लागिरहेका छौँ। यो स्मारिका प्रत्येक वर्ष पुस्तकालय सेवा विभागले पुस्तक मेलाको अवसरमा गर्ने गरेका छौँ। दुईवटा किताब एकैचोटि हामी विमोचन गर्नेछौँ, समयलाई मध्यनजरमा राख्दै, अक्षरहाट र इन्द्रेणी। र यो विधिवत रूपले हाम्रा सबै अतिथिहरूलाई विमोचन गरिदिनु हुन म विभागको तर्फबाट आग्रह गर्न चाहन्छु र सबैले एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म विभागको तर्फबाट यहाँलाई आग्रह गर्न चाहन्छु।
विभागले अवश्य नै पाइला चाल्नेछ, किनभने यो 30वटाको जुन चाहिँ अपोइन्टमेन्ट भयो, जुन प्रकारले एकदमै राम्रो, अति नै राम्रो अनि एकदम जेन्युनली जुन चाहिँ अपोइन्टमेन्ट दिने काम गरेको थियो जिटिएले, त्यसलाई फलो गरेर आउने दिनमा रहेको लाइब्रेरीको पोस्टहरूमा पनि त्यो अपोइन्टमेन्टको प्रोसेस हुनेछ भनेर म यहाँबाट तपाईँहरूलाई भन्न मन लाग्यो र भनी पनि दिएँ र यसमा पनि कोसिस जारी नै छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट मात्र होइन, आयोजक समितिको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो प्रोग्रामहरू, यस्तो कार्यक्रमहरूमा धेरै नै कम्ती उपस्थिति हुन्छ, तर ती कम्ती उपस्थिति भए पनि आज जति पनि उपस्थित यहाँनिर तपाईँहरू हुनुहुन्छ, सबै नै आफ्नो जिम्मेवारी वहन गर्न सक्ने, समाजलाई बाटो देखाउन सक्ने, आफ्नो विचार राम्रो र नराम्रो भन्नु सक्ने त्यति दक्षता क्षमता भएको कारणले गर्दा मलाई लाग्छ यति उपस्थिति पनि यो समयमा सबैभन्दा ठुलो महत्त्वपूर्ण उपस्थिति हो। अनि तपाईँहरूलाई आउने दिनको निम्ति पनि धेरै धेरै शुभकामना दिँदै आयोजक समितिलाई फेरि एकपल्ट धन्यवाद दिँदै 5 दिनसम्म यो एकदमै राम्रोसँगले यो पुस्तक मेला चलोस्, शान्तिसँगले चलोस्, अति नै भव्यताको साथ चलोस् अनि पार्टिसिपेसन पनि अझै बढोत्तरी भएर जाओस्, ताकि साँच्ची नै आयोजक समितिलाई पनि एउटा सेटिस्फ्याक्सन होस् कि हामीले साँच्ची नै यसपालि राम्रो पुस्तक प्रदर्शनी गर्न सफल भयौँ। त्यसरी नै पब्लिसर्सहरू, लेखक लेखिकाहरूले जुन प्रकारले आफ्नो विचारहरू व्यक्त गर्नेछन् 5 दिनभित्रमा टपिकहरू हेरेँ, अति नै महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकमा यहाँनिर रहेछ र सबै दिन हामीले सुन्नु आवश्यक छ भन्ने कुरा पनि मलाई लागिरहेछ। तर यदि भ्याइयो भने र समय मिल्यो भने फेरि पनि मेरो उपस्थिति यहाँ हुनेछ भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद। यो वर्षेनी नै लाइब्रेरी यो जुन चाहिँ किताब बुक फेयर हुन्छ यो वर्षेनी हुन्छ र यसपालि यहाँनिर पहिलोचोटि भएको योमा, तर दार्जिलिङ डिस्ट्रिक्टमा सधैँ वर्षैपछि हुन्छ है। र यो बुक फेयरको के जानकारी दिनुपर्ने हो, तर यहाँ सम्पूर्ण जनता जनार्दन, विद्यार्थी, शिक्षानुरागी, साहित्यकारहरू, लेखक लेखिकाहरू सबैजना आएर यो जुन चाहिँ पुस्तक मेला छ यो मेलामा तपाईँहरू आइदिएर यसको रसास्वादन मात्रै होइन, यसलाई एकदमै फ्रुटफुल पनि बनाइदिनुहोस् भनेर म यहाँबाट निवेदन पनि गर्छु, आह्वान पनि गर्छु।
तपाईँले अहिले भाषणमा एउटा भन्नुभयो लाइब्रेरी डिपार्टमेन्टको भ्याकेन्सिसहरू धेरै छ भन्ने है, यो भ्याकेन्सिसलाई फुलफिल गर्नुको लागि जिटिएले कस्तो खालको पहल गर्नु?
तपाईँले भ्याकेन्सिसको मात्रै कुरा गर्नुभयो, के गर्नुहुन्छ भनेर। अस्ति गरेको, गत वर्ष गरेको 30वटा जुन चाहिँ थियो त्यसको पनि जिक्र गर्नुभयो, त्यही कुरा पोजिटिभ कुरा र नेगेटिभ कुराको कुराहरू यहाँ छ होइन।
30वटा यस हजुर, त्यो मैले चाल पाएँ 30वटा। ओके ओके, त्यो तपाईँले राम्रो कुरा गर्नुभयो।
र आउने त्यो तर आउने रहेको दिनमा पनि डिपार्टमेन्टले अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यसको प्रोसेस सुरु गरिसकेको छ र आउने दिनमा यसको पनि भरपाई हुनेछ।
30वटा भ्याकेन्सी अलरेडी तपाईँले दिइसक्नु भएको छ है। रहेको जुन भ्याकेन्सीहरूलाई कस्तो प्रकारले तपाईँले?
सर, आज जुन चाहिँ बुक फेयर तपाईँहरूले यहाँ गर्नुभयो है, यसको कति फ्रुटफुल हुन्छ जस्तो तपाईँहरूलाई अनुभव भइरहेछ?
हजुर, होइन, यो फ्रुटफुल नै हुन्छ, किनभने हेर्नुहोस् है, यहाँ विभिन्न यहाँ त अहिले भन्नु हो भने यो क्यापिटल हल दार्जिलिङ सहरमा भइरहेको छ, तर यहाँनिर अघि मैले यहाँबाट हेर्दाखेरि धेरैजना लेखक लेखिकाहरू, साहित्य अनुरागीहरू, मतलब धेरैजना हाम्रो नेपाली साहित्यलाई अगाडि लगेर जाने अनुहारहरू, चिन्हित अनुहारहरू यहाँनिर हुनुहुन्थ्यो अनि उहाँहरू अत्यन्तै खुसी हुनुहुन्थ्यो। मैले उहाँहरूकोमा एउटा खुसी, जुन चाहिँ खुसीपना देखेँ, त्यसले गर्दा पनि यो बुक फेयर अति जरुरी रहेछ हाम्रो निम्ति र उहाँहरू यसमा सहभागी बन्न आउनु अनि उहाँहरूले जुन प्रकारले खुसी व्यक्त गरे त्यो पनि अब यसको एउटा फाइदा हो भन्ने कुरा छ। त्यति मात्र होइन, यहाँ जुन चाहिँ क्यापिटल हलमा मात्र होइन, यो दार्जिलिङमा चारैतिरबाट यहाँनिर आज बुक फेयरमा आएका छन्। मतलब पब्लिसर्सहरूको कुरा मात्रै पनि होइन, तर विभिन्न लाइब्रेरीका एमसी अनि विभिन्न ती टाढा टाढाबाट कमान बस्तीबाट पनि यहाँनिर शिक्षानुरागीहरू आउनु भनेको यो एउटा धेरै ठुलो कुरा हो। अनि यसको यहाँबाट एउटा महत्त्व हामी सजिलैसँग बुझ्न पनि सक्छौँ। र लाइब्रेरी जुन चाहिँ रुरल लाइब्रेरीहरू छन्, त्यो रुरल लाइब्रेरीतिर भएको जुन चाहिँ उपलब्ध भएको किताबहरू जुन चाहिँ यो बुक फेयरमा मात्र होइन, हरेक समय डिपार्टमेन्टले ती लाइब्रेरीहरूमा हामीले उपलब्ध गराउने गर्छौँ। त्यो लाइब्रेरीमा भएको बुक किताबहरूले धेरै नै फाइदा गरेको छ। त्यो फाइदा लिनेमा म स्वयं पनि हो। पहिला कलेजहरू पढ्दा, स्कुलहरू पढ्दा त्यस्ता अहिले जो एकदमै राम्रो राम्रो ठाउँहरूमा पढेर शिक्षित बनेका छन् उनीहरूलाई पनि त्यो लाइब्रेरीले धेरै फाइदा दिएको छ। अब यही कुराहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अनि तर अहिले चाहिँ के भएको छ भने नि, किताब पढ्ने जुन चाहिँ बानी छ, किताब पढ्ने जुन चाहिँ प्रवृत्ति छ, त्यो चाहिँ घटेर गएको छ। तथापि जसले पनि आवश्यकता सम्झेका छन्, जसले पनि शिक्षाको महत्त्व बुझेका छन्, जसले पनि किताबको महत्त्व बुझेका छन्, अहिले पनि ती नानीहरू, ती व्यक्तित्वहरू, ती शिक्षानुरागीहरू, ती साहित्यकारहरूको कमी छैन जसले लाइब्रेरीबाट त्यस्ता धेरै फाइदाहरू उहाँले उठाइरहनु भएको छ। यो सत्य कुरा हो।
एकमुष्टमा भन्नुपर्दा है, आजको बुक फेयरको माध्यमबाट सम्पूर्ण जनताहरूलाई चाहिँ तपाईँले के आह्वान गर्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने, जनता भन्नु मिल्दैन होला, तर म अभिभावकलाई म सम्बोधन गर्न चाहन्छु। तपाईँहरूले अभिभावक, हरेक अभिभावक आमा बाबाहरूलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने, आफ्नो नानीहरू जति पनि विद्यार्थी नानीहरू छन् अथवा नयाँ जेनेरेसनका हाम्रा कलेज पढ्ने नानीहरू छन्, साहित्यलाई शिक्षालाई अगाडि बढाउँछु भन्ने विचारधारा भएका हाम्रा हरेक यो जुन चाहिँ जेनेरेसन छ, ती जेनेरेसनलाई आमा बाउले पनि त्यो ठाउँ ठाउँमा भएको लाइब्रेरीमा अथवा किताबहरू पढ्ने प्रवृत्तिमा चाहिँ उहाँहरूले पनि अलिक जोड दिनुहोस् र नानीहरू आफै पनि वास्तवमा आकर्षित हुन्छन्। सेल्फ मोटिभेसन सबैभन्दा इम्पोर्टेन्ट हो र यो बुक फेयरले धेरै कुरा गर्नु नसके पनि कहीँ न कहीँ सेल्फ मोटिभेसनको कुरालाई, शिक्षा किताब पढ्ने प्रवृत्तिलाई सेल्फ मोटिभेसनमा परिणत गर्न सक्ने यसको फाइदा हुन्छ। र म यही कुरा जेनरली सम्पूर्ण आमा बाउ अथवा गार्जेन अथवा नेपाली हाम्रो साहित्य अनुरागी सम्पूर्ण जनार्दनलाई म यही भन्न चाहन्छु।
यहाँहरू सबैलाई म केवल चन्द्र लामाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउँदछु। र म अहिले दार्जिलिङको क्यापिटल हल थिएटर हलमा म यहाँ उपस्थित छु, जहाँ आजदेखि आगामी 5 दिनसम्म पुस्तक मेलाको आयोजन गरेको छ। र बिहान आएर मैले यहाँ पुस्तक मेला डुलेँ र मलाई के लाग्यो भने यसपालिको पुस्तक मेला आयोजन अत्यन्त भव्य लाग्यो। विभिन्न प्रकारका पुस्तकहरू तपाईँहरूले यहाँ पाउनुहुनेछ। नेपाली पुस्तक मात्र नभएर अन्य भाषाका अन्य ठाउँबाट आएका पुस्तकहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। मैले त यहाँ धेरै धेरै पुस्तकहरू भेटेँ, पाएँ र कतिपय हाम्रा नेपाली अप्राप्य पुस्तकहरू पनि पुनर्मुद्रण भएर यहाँ आएको सुखद समाचार हजुरहरूसँग साझा गर्न चाहन्छु। र मलाई के लाग्यो भने हामी साहित्य प्रेमीहरूले, पुस्तक प्रेमीहरूले आजदेखि 5 दिनसम्म लगातार चलिरहने यस पुस्तक मेलालाई मेलाकै रूपमा लिएर यहाँ आउनै पर्ने रहेछ भन्ने जस्तो लाग्यो। र यस पुस्तक मेला अत्यन्त भव्य, विभिन्न प्रकारका पुस्तकहरू हाम्रा दार्जिलिङ, खरसाङ, कालेबुङका प्रकाशकहरू बाहेक हाम्रा महकुमा, कालेबुङ महकुमादेखि बाहिरका पुस्तक प्रकाशकहरू पनि यहाँ आएर आफ्ना आफ्ना स्टल सजाउनु भएको छ। त म फेरि पनि यहाँहरूलाई यस भव्य पुस्तक मेलामा आइदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
तपाईँ यहाँ पुस्तक मेलामा घुम्नुभयो है, कस्ता कस्ता के किताबहरू चाहिँ, पुस्तकहरू चाहिँ यहाँनिर पाठकवर्गहरूले चाहिँ जो आनन्दको त्यसको त्यो खरिद गर्नु सकिन्छ कि?
जस्तो हाम्रो 1986 किताब कसको, अनि लेखनाथको किताब, त्यसमाथि मौलोको पुनर्मुद्रण है, त्यस्तै थुप्रै थुप्रै किताबहरू यहाँनिर जो किताबहरू चाहिँ अहिले अप्राप्य भइसकेको छ ती पुस्तकहरू, छुदेन काबिमोका पुस्तकहरू यहाँ तपाईँहरूले सहजता साथ पाउनुहुनेछ। साथै कविताका पुस्तकहरू पाउनुहुनेछ। साथै तपाईँहरूले आलोचना समालोचनाका पुस्तकहरू पनि पाउनुहुनेछ। र समग्रमा भन्नु हो भने तपाईँहरू अत्यन्त सन्तुष्ट भएर यहाँबाट फर्किनुहुनेछ।
पुस्तक मेला आयोजक समितिको पक्षबाट म अमृत सुब्बा, म DLO Darjeeling, district library officer Darjeeling. र यो आजदेखिको सुरु भएको 29औँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला हो। यो आजदेखिको लिएर 27 तारिकसम्म हुनेछ, 5 दिने। र यो पुस्तक मेलामा चाहिँ आज चाहिँ हाम्रो 32वटा स्टल रहनु गएको छ भने दिल्ली, कोलकाताबाट अनि सिलगढी, कालिम्पोङ, दार्जिलिङका स्थानीयहरू पनि छन् हाम्रो। र यो पुस्तक मेला 5 दिने भित्रमा चाहिँ हामीले पुस्तक मेला मात्रै यो नगरेर हामीले सधैँ चाहिँ विभिन्न कार्यक्रमहरू पनि राखेका छौँ, साहित्यिक कार्यक्रमहरू। हाम्रो नानी विशेष गरी यो पुस्तक मेलामा स्टुडेन्ट ओरिएन्टेड, विद्यार्थीलाई केन्द्र गरेर हामीले कार्यक्रमहरू बनाएका छौँ। जस्तै माने विद्यार्थीहरूको लागि क्रिएटिभ राइटिङ भन्छ एउटा, विद्यार्थीहरूको लागि हामीले पोइट्री कम्पिटिसन कलेज र स्टुडेन्ट लेभल दुइटैको लागि दुईजनाकै माने लेभल हेरेर हामीले गरेका छौँ भने उनीहरूको लागि हामीले एउटा गर्ल्स स्टुडेन्ट्सको लागि विशेष गरी 25 तारिक हामीले एउटा यो ह्युमन ट्राफिकिङमा एउटा जनचेतना कार्यक्रम पनि राखेका छौँ, जसमा हाम्रो मार्गबाट निर्णय जोन छेत्रीज्यू हुनुहुन्छ। अनि त्यस पुस्तक मेला मात्रै माने प्रोग्राम मात्रै नगरेर हामीले बुक लन्चको कार्यक्रमहरू पनि छ। हाम्रोमा 6वटा बुक लन्चको कार्यक्रमहरू छ। र त्यो बाहेक चाहिँ हामीले वर्कसपहरू, जस्तै वर्कसप भन्दा पनि क्रिएटिभ राइटिङमा छ हाम्रो, यो सिट एन्ड ड्र कम्पिटिसन छ एउटा। लगायत हामीले आजको यो नेपाली भाषा सङ्कटमा भन्ने एउटा जुन चाहिँ हाम्रो बुक फेयर कमिटीले हामीलाई दियो, सङ्कटमा भन्दाखेरि पनि हाम्रो सङ्कटमा परिहालेको त होइन, तर अब कतिवटा स्टुडेन्टमा आज त्यो रहेको छ, त्यो तपाईँहरूको नजरमा पनि होला है, कतिले यो चलाउने, कतिवटा यो माने नचलाउने भन्ने थोप्लाको कुरा। यो विषयमा पनि एउटा यो बुक फेयरकै जमर्को पारेर, बुक फेयरकै छेक पारेर उहाँहरूको पर्मिसनले नै भनौँ, उहाँहरूको आग्रहले नै हामीले एउटा समीक्षा कार्यक्रम, एउटा प्यानल डिस्कसन पनि राखेको छौँ। र सबै च्यानल मार्फत सबैलाई हेरिरहनुभएका दर्शकवृन्दलाई यस पुस्तक मेलाको शोभा बढाइदिनुहोस्, आइदिनुहोस्। यसमा मिनिमम 15%देखिको माथि डिस्काउन्टमा किताब पाउनुहुनेछ र एउटै प्लेटफर्ममा सबै थरीका किताबहरू, पुस्तकहरू हामीले यहाँ उपलब्ध गराउने कोसिस गरिरहेका छौँ र अन्य आउने दिनमा पनि गर्नेछौँ र आइदिनुहोस् भन्ने सबैलाई म निवेदन टक्राउँछु तपाईँहरूको तर्फबाट।
जुन तपाईँले प्यानल डिस्कसनको कुरा गर्नुभयो, राख्नुपर्छ भने यो एक्सपर्ट्सहरू कता कताबाट बोलाउनु भयो?
एक्सपर्ट्सहरू हामीले दार्जिलिङकै छ, दार्जिलिङ, हाम्रो सिलगढी, माने एक्ज्याक्टली म नाम तपाईँहरूलाई पढेर नि है, त्यो राम्रो होला। आज 23 तारिकको दिन चाहिँ हाम्रो एउटा नेपाली लिट्रेचरमा छ, नेपाली साहित्य हिजो र आज भन्नेमा, त्यो चाहिँ छ हाम्रो प्यानल डिस्कसनमा केवल चन्द्र लामा, उहाँ एउटा वरिष्ठ हाम्रो गीतकार हुनुहुन्छ होइन, साहित्यकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उदय थुलुङ जो मङ्पुबाट हुनुहुन्छ, एकजना वरिष्ठकार साहित्यकारै हुनुहुन्छ। हाम्रो पल्लवी राई हुनुहुन्छ, उहाँ कवि। साथै यस कार्यक्रमलाई मोडरेट गर्नुहुन्छ हाम्रो विनोद प्रधानज्यू, जो माने लरेटो माने साउथफिल्ड कलेजको एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। र त्यो प्रोग्राम चाहिँ आज रहेको छ।
नमस्ते हजुरहरू सबैलाई, जो जसले हेरिरहनु भएको छ। यो के अरे 29th Darjeeling district book fair भइरहेको छ। अनि यहाँ चाहिँ के अरे डिसिएफ पनि हो, दार्जिलिङ क्रिएटिभ फेस्ट। 3 दिनको यो पुस्तक मेला हो। एभ्री इयर हुने गर्छ अनि रमाइलो हुन्छ। दामी दामी किताबहरू लोकल पनि भयो, दार्जिलिङकै सर्जकहरूको पनि भयो, अनि सँगसँगै अरू भाषाको अनि अरू बाहिरको पब्लिसर्सहरूको बुक्सहरू पनि अभाइलेबल छ। र स्पेसली बुक लभर्सहरूलाई चाहिँ यो बुक लभर्सहरूकै मेला हो।
त्यो सँगसँगै अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सर्जकहरू आउनु भएको छ अनि यसो विचारहरूको आदान प्रदान अनि विभिन्न प्रोग्राम्सहरू पनि छ, प्यानल डिस्कसन्सहरू छ राम्रो राम्रो टपिकमा होइन, वर्कसप्सहरू छ अनि पोइट्री रिसाइटेसनहरूदेखि लिएर ओपन माइकहरू, स्टोरी टेलिङहरू पनि भइरहेको छ। अनि जो जसले हेरिरहनु भएको छ यो दामी मिठो कुरा भइरहेको छ दार्जिलिङमा। यो साल चाहिँ यो क्यापिटल हलमा भइरहेको छ अनि सबैजना आइदिनुहोस् होला, रमाइलो हुन्छ। जति टाइम यहाँ इन्भेस्ट गर्नुहुन्छ हजुरहरूले त्यो चाहिँ एकदमै हजुरहरूको लागि आफ्नो ग्रोथको लागि पनि फ्रुटफुल हुन्छ चाहिँ भन्न चाहेँ मैले। Thank you.
सर्जकहरू उपस्थित हुनुहुन्छ। अनि आजको यो 29औँ पुस्तक मेलामा र हामीले यहाँ जुन चाहिँ राइटर्स फोरमको तपाईँहरूले स्टल देखिरहनु भएको छ अनि यो सङ्कल्प प्रडक्सन साथै राइटर्स फोरमको स्टल, अनि यस स्टललाई हामीले हाम्रा हालै दिवंगत हुनुभएका हाम्रा वरिष्ठ साहित्यकार अनि जिल्ला पुस्तकालय अधिकारी, भूतपूर्व जिल्ला पुस्तकालय अधिकारी आदरणीय हरेन आले सरको स्मृतिमा हामीले यो समर्पण गर्दै यो स्टल राखेका छौँ यस 5 दिने यो पुस्तक मेला। र आजको यस उद्घाटन समारोहपछि यो हाम्रो स्टलको यो स्मृति, हाम्रो हरेन आले सरको स्मृतिमा आजदेखि नै हामीले सधैँ नै दियो बालेर हामीले उहाँलाई सम्झिनेछौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय वरिष्ठ कवि केवल चन्द्र लामाज्यू हुनुहुन्छ अनि यसरी नै हामी माझ हुनुहुन्छ उदय थुलुङ दाई पनि हुनुहुन्छ अनि यसरी नै जय क्याक्टस दादा पनि हुनुहुन्छ अनि यसरी नै प्रवीण राई जुमेलीज्यू, हाम्रा बहिनी बबिता मादेनज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र हाम्रा सम्पूर्ण दार्जिलिङका साहित्यिक आदरणीय सबैजना हुनुहुन्छ र हाम्रा आदरणीय दलसिंह अकेलाज्यू पनि हुनुहुन्छ। र आजको यस कार्यक्रमलाई यो हामी हरेन आले सरको स्मृतिमा आरम्भ गर्दै आदरणीय केवल दादालाई दियो बालेर र आदरणीय उदय दादालाई पनि अघि आएर यो धूप बालिदिने निवेदन गर्दछु। र उदय दादालाई यो धूप बालिदिने निवेदन गर्दछु। जय दादा पनि यहाँ अघि आइदिने अनि दलसिंह अकेला सर पनि अघि आइदिने निवेदन गर्दछु। र हामी सबैजनाले 1 मिनटको मौन धारण गरिदिने पनि निवेदन गर्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद।